हेलो साथीहरू नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ म है मेरो साथीसँग आएको छु घुम्न। साथी चाहिँ को भने यो चाहिँ मेरो पुरानो मित्र हो, कति वर्ष भइसक्यो होला हामीले चिनजान गरेको। मेरो त पुरानो मित्रहरू नै धेरै हुन्छन्। अनि यो चाहिँ हो दरबार स्क्वायर बसन्तपुरमा। अनि यो केटीको कपाल चाहिँ म तान्दैछु किनभने यसले मलाई कुट्दिनँ, यो मेरै साथी हो। सो यता तिम्रो मुखडा देखाऊ, सबैले मुख हेर्ने अरे होइन, भरे फेरि कहाँ बोयफ्रेन्डसँग कुद्दैছি सरस्वती त भन्यो भने बिचरा, म त सिङ्गल मान्छे होइन। अनि आज चाहिँ हामी आएको छौँ बसन्तपुर दरबार। अनि यिनी साथी चाहिँ आएकी छन् भर्खरै काठमाडौँ, अनि उनीसँगै घुम्न आएको हो म आज चाहिँ। तिमीलाई कस्तो लागिरह?
मलाई त घर फर्न जाउँ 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 लाग्यो।
किन तिमीलाई त्यस्तो लाग्न पुग्यो?
तिमीले मलाई घुमाउन कहीँ लगेन, मैले घुमाउन लिएर आउनुपर्छ तिमीलाई।
त्यस्तै हो, रिच किड्स र नरिच किड्समा फरक पर्छ नि त। म चाहिँ नरिच किड्स हो अनि ऊ चाहिँ रिच किड्स हो, त्यही भएर रिच किड्सले हो नि त पोर किड्सलाई घुमाउनु लाने। अनि यहाँ चाहिँ एकदम राम्रो पिसफुल ठाउँ छ। अनि हामी चाहिँ सबसे सुरुमा यहाँ आएको, अनि त्यस पछाडि अझै दुई तिनवटा चाहिँ हामीले अप्सनमा राखेको छ घुम्न जाने ठाउँ। आजको दिन मात्रै हामीलाई घुम्न जान मिल्ने दिन छ, अरू दिन फेरि मिल्दैन। त्यही भएर अब हेरौँ हामी कतिसम्म चाहिँ भ्याउँछौँ भन्ने चाहिँ छ। अब भ्याएसम्म चाहिँ हामी सबै काठमाडौँ नै घुम्ने भन्ने हाम्रो तयारी छ उहाँको स्पेसल्ली होइन, मेरो चाहिँ अलिक कम नै तयारी हुन्छ। त्यही भएर अब हामी घुम्दैछौँ। अनि यहाँ आइपुग्यौँ। यहाँ चाहिँ पहिला चाहिँ मान्छेहरू यहाँ धेरै हुनुहुन्थ्यो, आजकल चाहिँ अब भर्खर भर्खरै 10-11 बजेर होला, आज चाहिँ अलिक कम्ती मान्छे देखेँ मैले यहाँनिर। म चाहिँ यतै चाहिँ आएको थिइनँ क्या, यो उतापट्टिसम्म चाहिँ आएको थिएँ, अनि यतै चाहिँ आएको थिइनँ। यता पनि राम्रो रहेछ ठाउँ, मलाई थाहा थिएन राम्रो। साँच्चै म यता आएको थिइनँ यार। यहाँ चाहिँ चरालाई खाजा दिने ठाउँ पनि रहेछ, म आएको थिइनँ। अनि यहाँ स्कुलको केटाकेटीलाई घुमाउन ल्याएको होला सायदै। अब मलाई बाबैले दियो भने छैन फेरि साइकलले ब्याङ। आमामा कत्रो मोटो, कत्रो मोटो कुकुर, राम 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 राम, यत्रो मोटो उडाइदेला ला मेरो साथी हराई ला कहाँ गई, यहीँ रहेछ। ए भेट्यो भेट्यो। ओइ म यता आएको थिइनँ थाहा छ। कुमारी कहाँ पाइन्छ? जाउँ कुमारीलाई हेर्न। कुमारी देवी तिमीलाई हेर्न चाहन्छु। ए भगवान् हो है कुमारी त, टेकाउने है उता।
ए के भन्छ, एउटा मन्दिर छ
म त यता आएकै थिइनँ, यता चाहिँ आएको थिइनँ म, उता उता चाहिँ आएको थिएँ, यता चाहिँ आएको थिइनँ, मलाई त थाहा छैन। यता पनि पो ठाउँ रहेछ है। काठमाडौँको बच्चा चाहिँ ज्ञानी जे भए पनि सर्लक्क लाइनमा हिँड्ने। हामी भएको भए यताबाट उता कहाँ पुगिसक्थ्यौँ चिप्लेर। कस्तो ज्ञानी ज्ञानी बच्चा रहेछ। म त लास्टै चिप्लिने हो, स्कुलको सबसे छट्टु भने मै हो, कलेजको पनि सबसे छट्टु भने मै हो, अब त्यही हो, काम गर्ने ठाउँको पनि सबसे छट्टु मै हो। अनि यहाँ माथि बस्ने ठाउँ छ, बस्ने यहाँ यहाँ फोटो खिच्नुपर्छ। यहाँ ड्रेस पनि लाएर फोटो खिच्दै रहेछन्,
ड्रेस लाउने हो होला नि त, त्यो लगाएर आएको होला नि।
घरबाटै लाएर आएको होला नि ड्रेस त यहाँ पाउँदैन होला। तर मलाई त ड्रेस लाउनु मन लाग्दैन, किनभने त सबैले लगाएको हुन्छ नि त, अनि त्यहाँबाट एलर्जी पनि सर्न सक्छ। त्यही भएर म चाहिँ धेरै जस्तो ड्रेस लाउनुमा इन्ट्रेस्ट राख्दिनँ, आफ्नै ड्रेस लाउने हो हिँड्ने हो। आया हातै भाँचिन खोज्यो मेरो।
ए के भयो?
अघिदेखि मन्दिर खोजिरहेको थिएँ, यहाँ यो भैरवनाथको मन्दिर। दिलको सुनाएबटी। This is one of the biggest. अब इङ्ग्लिस बोल्न आउँदैन के भन्नु। This is one of the biggest temple of Nepal. Oh my god, English आयो। ए यसले फोटो खिच्दैछ, म चाहिँ भिडियो मात्र गरिरहेको छु। यहाँको भ्यू चाहिँ एकदम शानदारवाला, मिठोवाला अनि राम्रोवाला आइरहेछ। गाइज यसले चाहिँ उडाउँछ अरे, भिडियो बनाऊ भन्दैछ, तर म बनाइदिनँ, म भ्लग बनाउँछु गाइज। गाइज हामीले चाहिँ फाइनल्ली परेवा पनि उडायौँ, अनि उता टिका पनि लायौँ। उसले चाहिँ टिका लाउँदिनँ, अनि सो मैले चाहिँ टिका लगाएँ। अनि हामी हिँड्दैछौँ, अनि उसलाई चाहिँ गर्मी भयो अरे, सो यो कपडालाई निकाल्दैछ। अनि अब हामी घुम्छौँ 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 होइन। अनि यहाँनिर राम्रो राम्रो के पाइँदो रहेछ खै थाहा भएन, भन्न आएन मलाई। त्यस्तो राम्रो राम्रो केटीहरू खासै नदेखाउनु भनेको छ मलाई मेरो भ्लगमा, मेरो भ्युवरहरूले। फेरि तँलाई प्रपोजलको लाइन लाग्यो भने के गर्छस् है, बसिसक्नु हुँदैन घर, त्यही भएर मैले देखाइनँ यसलाई। अब यहाँ पछाडिबाट देखिन्छ अन्त मेरो के थाहा त मलाई होइन। मन्दिरतिर आएपछि केही न केही किनेर लानुपर्छ अरे थाहा छ।
अब हामी चाहिँ हिँड्दै हिँड्दै हिँड्दैछौँ। यहाँ उदी है घाम तापेर बस्नु कति आनन्द आउँछ होला। राम राम, म त जब सब छोडेर यहीँ आउन बेर छैन घाम तापेर बस्नु, एकदम रमाइलो लाग्यो मलाई त यहाँ। अनि ऊ त्यसरी फुता फुता हाम फाल्नुपर्छ। कहाँ जाने, त्यहाँ जाने कि त्यहाँ जाने कि त्यहाँ जाने? यहाँ माथि जाने। सो अब हामी जाँदैछौँ माथि। तर यो ठाडो नाक जस्तो उकालो चढ्नै कस्तो झ्याउ लाग्छ मलाई थाहा। ओर्निने बेला झन् डर लाग्छ। गई गई नसुनी गई मम्मी गई, म त आउँदिनँ। कति रहेछ नभनी गई। मलाई त्यसै नि यहाँ दुईवटा ब्याग भिराइदिएको छ, हेर्नु न। राम राम राम। अब म यो उकालो चढ्दैछु, नाक जस्तै लाग्छ क्या मलाई यो उकालो, ठाडो न ठाडो, त्यही भएर अब मलाई चढ्न झ्याउ लाग्ने। अस्ति हामी 4-5 जना भएर आएको थियौँ ग्रुपमा, त्यो टाइममा चाहिँ चढाएको थिएँ मैले फर्स्ट टाइम, त्यहाँदेखि चाहिँ चढाएको छैन। आया गले प्यान्ट तानिदिउँ कि क्या। मम्मी यहाँबाट चाहिँ भ्यू यस्तो राम्रो आउँदो रहेछ। अनि हामी चाहिँ यहाँ बसेको छौँ, कस्तो दामी भ्यू आउने क्या। अनि यहाँ चाहिँ यहाँ मेरो खुट्टा छ, अनि यहाँ यसको खुट्टा छ, खुट्टाले खुट्टाले ओ खुट्टाले, अनि यिनी चाहिँ यिनी, अनि म चाहिँ यिनी। रमाइलो लागिरहेको छ यहाँ बसेर हेर्न। तर मलाई चाहिँ जाडो भएको, आज मैले ज्याकेट नबोकी आइछु घरबाट, बिर्सेछु। अनि आधी बाटो आएपछि फेरि के फर्केर जाबो ज्याकेटै लिन जानु। अनि म चाहिँ एउटा भेस्टमा मात्र छु, यो सर्टमा मात्र छु। अनि मलाई चाहिँ आज जाडो जाडो भइरहेको छ। यहाँ ज्याकेट बोकेका मान्छेहरू चाहिँ ज्याकेट खोलेर बसिरहन्, के गर्ने, आफ्नो आफ्नो तरिका छ। अनि म चाहिँ अलिक जाडो जाडो हुने खालको झापाली छु कि, त्यही भएर होला बढी जाडो हुने मलाई। झापालीले गफ दिइहाल्यो भन्ला नि फेरि मान्छेले, गाह्रै छ मलाई। कति राम्री सुनिने, एकदम राम्री। ढेल ठेल्यो कि क्या यहाँबाट उँधोतिर जाने हो। आछु घाममा बस्न पाए कस्तो मजा आउँछ। ओइ बरु तल घाममा बस्नु।
कति दिनमा बल्ल बल्ल बसन्तपुर पुगेको। अनि म त मक्खै भएर गुटु टुटु टुटु हिँड्दै थिएँ, हिँडेको हिँडै गरेँ, फेरि हिँडेको हिँडै गरेँ। यता क्यामेरा छ भनेर त बिर्सेछु, फेरि फर्केर हेरेको क्यामेरा रहेछ। फेरि उता पनि गएँ है, जाँदा जाँदै जाँदा जाँदै अब गएको गएकै गर्नु पर्यो भनेको फेरि साथीले फर्केर हेर भनी, साथी त उता फर्केर गएकै गर्छ, कहाँ गयो कि ओइ पर्खी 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 भनेको भरे त भिडियो बनाउनुलाई पो रहेछ।
यता हेर।
अनि यता फर्की।
फाइनली हामी चाहिँ बसन्तपुर घुमिसक्यौँ। अब हामी जाँदैछौँ कहाँनिर, कहाँ जाँदैछौँ? बौद्ध। सो अब चाहिँ हामी बौद्ध जाँदैछौँ। आज चाहिँ हाम्रो 3-4वटा के भन्छ एरिया छ क्या, आज हामी घुमिसक्ने भनेर लागि परेको छौँ। अब यो बौद्ध चाहिँ ए बसन्तपुर चाहिँ घुमिसक्यौँ, अब हामी जाँदैछौँ बौद्ध। सो फाइनल्ली हामी चाहिँ अहिले बौद्ध आइपुगेका छौँ। अनि बौद्ध चाहिँ एकदम राम्रो रहेछ, घुम्दैछौँ। अनि यहाँनिर अब धेरै टाइम चाहिँ केही हामी भन्न सक्दैनौँ। अनि एउटी अगाडि पुगिरहेको छ, फोटो राम्रो आएन भनेर सन्किराखेँ। अनि मलाई चाहिँ फोटो खिच्दिन नि आउँदैन त्यति मजाले। अनि मलाई यहाँ भ्लग नि बनाउन अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ, तैपनि म बनाइरहेको छु। अनि मैले एउटा अचम्मको ड्रेस चाहिँ यहाँ एउटा के देखेँ भने अहिले देखाइहाल्छु। यस्तो खालको ड्रेस देखेँ क्या, यो केटीको होइन, यो यतापट्टिको त्यो सलमा हुन्छ नि, सलमा मस्त उयो लगाएको वाला, यो चाहिँ मलाई अचम्मवाला ड्रेस लाग्यो। अनि अरू चाहिँ यहाँनिर बौद्ध भगवान्को गुम्बाहरू हुँदो रहेछ, अनि मलाई थाहा थिएन, यहाँ सबै चिज राम्रै रहेछ। अनि अब प्लेन कराउँदैछ माथिबाट, अनि यहाँ माथि माथि रिसोर्टहरू पनि राम्रै रहेछ। म चाहिँ पहिला सानोमा चाहिँ आएको थिएँ, यहीँबाट प्लेन गयो। प्लेन के छ खबर, सन्चै छस्? सन्चै छ अरे, राम्ररी जायो। नेपालको प्लेन होला, नेपालको प्लेनको केही भर हुँदैन, यो मलाई राम्रोसँग थाहा छ। अनि यसले यहाँ फोटो खिचिँदैछ, उसको फोटो, ओ my God, झन्डै मेरो आज मैले साथीको आइफोन नै झारिदिएँ। अब मेरो कतिखेर झार्छु मलाई थाहा छैन। मलाई यस्तो नराम्रो लागिरहेछ है, मलाई फोन राख्न दिएको थियो भरे त्यो हातबाट फोन झऱ्यो क्या गरेर, अनि कति अगाडिको टेम्पर ग्लासै गयो बिचराको। मलाई कस्तो पिर परिरहेको त्यो कुराले गर्दाखेरि। अनि यहाँनिर चाहिँ एकदम रमाइलो राम्रो रहेछ। अनि थाहा छैन भ्लग गराउन मिल्छ मिल्दैन, तैपनि म गराइरहेको छु। अब अलिअलि भए पनि यसो होइन। अनि अब चाहिँ गलेर पनि पिलित्तै भइसक्यो होइन। अनि यहाँनिर चाहिँ म सायद सानैमा आएको थिएँ, अलिक सानै हुँदैखेरि आएको थिएँ, त्यहाँदेखि आएको छैन। मलाई एकदम रमाइलो लाग्यो यहाँनिर, राम्रो रहेछ। अनि यहाँ हिँड्नु पर्दा चाहिँ मलाई यहाँ मुनि चाहिँ भगवान् हुनुहुन्छ होला, माथि हामी टेकिरहेको छौँ होला जस्तो फिल भइरहेको, थाहा छैन यो के हो सायद। यो डिजाइन के गाइस, यो डिजाइन चाहिँ के डिजाइन रहेछ, टाउकोमा यस्तो हालेर हिँड्ने के, मलाई यही अचम्म लागेको चाहिँ, मलाई सबसे अचम्म लागेको हेर्नु न, सल कत्रो कत्रो पारेर हिँडिरहेको मान्छेले। अनि अरू त म के देखाउँ तपाईँहरूलाई। अनि यहाँ चाहिँ पुरै वरिपरि गोला मारिरहेको छौँ हामी दुईजना, दाहिने साइडबाट सबले गोला मार्नु हुँदो रहेछ। अनि हामी पनि त्यसैमा पऱ्यौँ। आँखा साँखा सबै त्यो बानी हराएछ धेरै घाममा हिँड्न। अनि त्यो सनग्लास नलायो भने आँखा चिम्रिक्क यस्तो हुन्छ।
आँखामा टन टन आँसु आउँछ, फेरि निको हुन्छ, त्यस्तो भइरहेछ आज। अनि फुलहरू चाहिँ एकदम राम्रो रहेछ यहाँनिर रोपेको, हुर्काएको। अलिक सानैमा होइन, मलाई त्यो धेरै चाहिँ याद छैन, तर अलिअलि चाहिँ केही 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 हदसम्म चाहिँ याद छ कि मलाई। अनि यहाँ परिक्रमा गर्ने मान्छेहरू चाहिँ यो बिचमा भन्दा पनि यहाँ बढी हिँड्नु हुँदो रहेछ, त्यस्तै लाग्यो मलाई। अनि हामी चाहिँ यता माथि नै, अनि हामी चाहिँ चप्पल खोलेर आएछौँ कि जुत्तै खोलेर, जुत्ता लगाइ त आउनु मिल्दैन रहेछ, जुत्ता खोलेर आएछौँ। अनि अब उया तलतिर गएर जुत्ता लगाउँछौँ। यहाँबाट नि फोटो राम्रो आउँछ होला। हो, तिमी भिडियोमा त राम्रै आउँछौ, फोटो राम्रो आएन भनेर चिन्ता नगर। आज रोजा हाँसेको मैले हेरेकै छैन, फोटो राम्रो खिच्दिनँ भनेर ऊ सन्किराखे, ऊ गई मम्मी।
मिल्दैन।
ओ मम्मी कराई यसले। तँलाई म यो बोरामा हालेर पठाइदिन्छु, यो बोरामा हालेर यो केटीलाई घरतिर पठाइदिन्छु उता। अब साथीहरू फाइनल्ली आज चाहिँ घर पनि आइसक्यौँ हामी घुमिवरी होइन। बसन्तपुर गयौँ सुरुमा, अनि त्यस पछाडि फेरि बौद्ध गयौँ, अनि घुमेर आयौँ होइन। साथी चाहिँ अब भोलि झापा जाँदैछ नि त, त्यही भएर घुमेर आयौँ। अनि त्यस पछाडि आजलाई चाहिँ मेरो भ्लग यति नै। Thank you for watching, don't forget like, comment and subscribe. सबजनाले सब्सक्राइब गरिदिनु होला। आजकल मेरो भिडियो अलिकति ढिलो ढिलो भइरहेछ, अब थोरै समय इन्तजार पछाडि चाहिँ म डेली रेगुलर भिडियो लिएर आउनेछु। मेरो त्यस्तै प्रब्लम परिरहेछ अहिले चाहिँ, त्यही भएर हो। So bye bye, thank you for watching.